म जसविन थापा। संसदमा बालेनको बोल्ड अभिव्यक्त, राष्ट्रवादको नयाँ अध्याय कि राजनीतिक जोखिम? प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा दिएका पछिल्ला अभिव्यक्तिले राजनीतिक वृत्तमा नयाँ बहस जन्माएको छ। समर्थकहरूले उनको प्रस्तुतिलाई स्पष्टवाद र साहसीको रूपमा व्याख्या गरिरहेको बेला आलोचकहरूले भने यसलाई प्रधानमन्त्रीको पदको गरिमा र कूटनीतिक संवेदनशीलतासँग मेल नखाएको शैलीको रूपमा हेर्न थालेका छन्। विशेष गरी सीमा विवाद जस्तो संवेदनशील विषयमा प्रधानमन्त्रीले प्रयोग गरेका शब्दहरू र संसदप्रति उनको व्यवहारमाथि गम्भीर प्रश्न उठ्न थालेको छ। विपक्षीहरूले यही विषय लिएर आजसम्म पनि संसद अवरोध गरिरहेका छन्। सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहले हिजो संसद भवनमा एउटा अभिव्यक्त दिनुभएको थियो, जुन अभिव्यक्त दिने बित्तिकै संसद भवनभित्र मात्र नभई पुरै देशभरि नै हल्ला खल्ला मचिएको छ, जनचासोको विषय बनेको छ। आम जनताबीच एउटा चासो खुल्दुलीको विषय बन्न पुगेको छ। एउटा त बालेनको केटाकेटीपन भनिरहेका छन् भने अर्कोतिरका पक्षहरूले भने बालेनको साहसको रूपमा हेरिरहेका छन्। बालेन शाहले आफ्नो राजनीतिक यात्रा परम्परागत दलहरूभन्दा अथवा परम्परागत दलहरूको विरुद्धको असन्तुष्टिको लहरबाट सुरु गरेका थिए। काठमाडौँ महानगरपालिकाको नेतृत्वमा रहँदा उनले सिधा आक्रामक र सामाजिक सञ्जालमा केन्द्रित शैलीमा व्यापक समर्थन पनि पाएका थिए। तर प्रधानमन्त्रीको जिम्मेवारी महानगर प्रमुखको भन्दा धेरै फरक हुन्छ। त्यही भएर उनले महानगर चलाए जसरी देश पक्कै पनि चल्दैन। यसमा बालेनले पनि आत्मआलोचना गर्नु जरुरी छ। प्रधानमन्त्रीले बोलेका प्रत्येक शब्दले केवल घरेलु राजनीति मात्र होइन, अन्तर्राष्ट्रिय सम्बन्ध, राष्ट्रिय नीतिलाई समेत प्रत्यक्ष असर पार्ने गर्दछ। लोकप्रिय नेताको भाषा र प्रधानमन्त्रीको भाषा सधैँ एउटै हुन सक्दैन। हिजो उनी लोकप्रिय थिए, काठमाडौँ महानगरपालिकाको मेयर पनि थिए, तर त्यो एउटा स्थानीय तहमा मात्रै सीमित थियो। आज उनी सर्वोच्च देशको, नेपालको सम्माननीय प्रधानमन्त्री छन्। त्यसकारण पनि उनले बोलेका हरेक शब्द, हरेक भाषाले देशलाई प्रत्यक्ष वा अप्रत्यक्ष दुवै रूपमा असर गरिरहेको हुन्छ। हिजो संसदमा सीमा विवाद सम्बन्धी प्रश्नको जवाफ दिने क्रममा प्रधानमन्त्रीले व्यक्त गरेको केही धारणाहरू लिएर विपक्षी दलहरूलाई स्वीकार भएन। उनीहरूले हिजो त परे जाओस्, आजसम्म पनि सदन अवरुद्ध गरिरहेका छन्। हिजो बेलुका त टेबुल हानाहान, कुर्ची उचाला उचाल, साथै सभामुखको माइक खोस्न समेत पनि विपक्षी दलहरू अग्रसर थिए। हिजो हाम्रो संसद भवन केवल एउटा संसद भवन थिएन, बेलुकाखेरि त बाँदर नाच्ने एउटा भिड जस्तो भइसकेको थियो। त्यहाँनिर संसदहरू उचाला उचाल गरी कुर्ची उचाल्दै संसद अथवा सभामुखको माइक खोस्न अग्रसर थिए। नेपालले लामो समयदेखि अन्तर्राष्ट्रिय मञ्चमा राख्दै आएको आधिकारिक अडानभन्दा फरक अर्थ लाग्ने अभिव्यक्त प्रधानमन्त्रीबाट आउनु कूटनीतिक रूपमा कमजोर सन्देश हुन सक्छ। यो कुराको हेक्का रहेछ। तर मैले यही भन्दा पनि प्रधानमन्त्री बालेन शाहका समर्थकहरूले भने मलाई गाली गर्न पछि पर्दैनन्। अहिले एउटा यस्तो माहौल सिर्जना भएको छ कि मात्र प्रधानमन्त्री बालेन्द्र शाहले जे भनौँ त्यही सत्य हुन्छ। उनी पनि प्रमाणको आधारमा टेकेर भनेका हुन् या यत्तिकै कसैको लैलैमा लाएर भनेका हुन्, यो त प्रमाणित हुन बाँकी नै छ। उनले हिजो संसद भवनमा प्रश्नको उत्तर दिने क्रममा भनेका थिए कि भारतले मात्र नेपालको जमिन मिचेको छैन, नेपालले पनि भारतको जमिन मिचेको छ। त्यही भएर हामीले टेबल टक गरेर एउटा साथी साथीको मित्रताको आधारमा हामी यसलाई समाधान गर्छौँ भनेका थिए। तर अहिलेसम्मको इतिहास पल्टाएर हेर्ने हो भने नेपालले कुनै पनि देशको सीमा मिचेको पाइँदैन। नेपाल हत्या हिंसाबाट टाढा रहेको देश अहिलेसम्म पनि सबैलाई थाहा भएकै विषय हो। यस विषयमा बालेन्द्र शाहले यदि सत्य हो भने उनको कदर गर्नु एकदमै आवश्यक छ। यदि उनले कसैको लैलैमा लागेर भनेका हुन् भने उनले आम सार्वजनिक रूपमा माफी माग्नुपर्ने पनि जरुरी देखिन्छ।
विवादको विषय राष्ट्रिय एकता र राष्ट्रिय हितसँग जोडिएको मुद्दा भएकाले प्रधानमन्त्रीले अत्यन्तै सावधानीपूर्वक अभिव्यक्त दिनुपर्थ्यो। तर प्रधानमन्त्री नै सदनमा एकदमै सरप्राइज तरिकाले आउनुभयो। कोही कसैलाई पत्तो थिएन कि प्रधानमन्त्री आउनुहुन्छ, प्रश्नको उत्तर दिनुहुन्छ, जानुहुन्छ। तर एक्कासी प्रधानमन्त्री आउनुभयो, प्रश्नको उत्तर दिनुभयो, जानुभयो। र त्यही दिने क्रममा उहाँको जिब्रो चिप्लिएको हो कि उहाँले कतै प्रमाण भेटाएरै भन्नुभएको हो, यो त तथ्य जाँच हुन बाँकी छ, प्रमाणित होला। यो देख्न, सुन्न र हामीले हेर्न पनि बाँकी छ अब के के हुने हो। त्यस्तै विपक्षी दलहरूले अर्को प्रश्न संसदप्रति प्रधानमन्त्रीले देखाएको व्यवहारको पनि उठाइरहेका छन्। प्रधानमन्त्री सदनमा आए, प्रश्नको जवाफ दिए, बाहिरिए, धेरैको उत्तर यही नै छ। तर प्रधानमन्त्रीलाई हेक्का रहोस् कि संसद एउटा जवाफ दिने ठाउँ मात्र पनि होइन। जवाफ दिने ठाउँ मात्र नभएर सांसदहरूको धारणा सुन्ने, बहस गर्ने र बहसमा सहभागिता हुने एउटा लोकतान्त्रिक संस्था पनि हो। प्रधानमन्त्रीले संसदलाई औपचारिकता पुरा गर्ने थलोको रूपमा मात्र लिनुभएको भन्ने प्रश्न अहिले विपक्षी वृत्तमा व्यापक रूपमा उठ्न थालेको छ। बालेनलाई समर्थन गर्ने नागरिकहरूको ठूलो हिस्सा परम्परागत राजनीतिक दलहरूप्रति असन्तुष्टि मतदाता हुन्। उनीहरूले बालेनबाट सुशासन, पारदर्शिता र परिणाममुखी कामहरूको अपेक्षा गरेका छन्। आशा गरौँ बालेनले आम नागरिकलाई निराश हुन दिँदैनन्। तर अहिलेको बालेनको चालचलन हेर्ने हो भने यो धेरबेर टिक्ला जस्तो त पक्कै पनि लाग्दैन। आर्थिक सुधार, रोजगारीको सिर्जना, सार्वजनिक सेवा सुधार र कूटनीतिक सम्बन्ध व्यवस्थापन जस्ता विषयमा ठोस उपलब्धि देखाउन नसक्दा केवल लोकप्रिय भाषणले मात्र जनविश्वास टिकाउन सकिँदैन। तर बालेनको पछिल्लो अभिव्यक्ति हेर्ने हो भने कूटनैतिक सम्बन्धमा यसले प्रत्यक्ष वा अप्रत्यक्ष दुवै रूपमा पुरै असर गरिरहेको देखिन्छ। बालेन अहिले पछिल्लो समय नेपाली राजनीतिका सबैभन्दा चर्चित पात्र पनि हुन्। तर चर्चित हुनु र सफल शासन सञ्चालन गर्नु दुई धारको विषय रहेको छ। यसलाई बालेनले कसरी मिलाएर अगाडि लान्छन् भन्ने कुरा त्यो हेर्न र देख्न बाँकी छ। जति ठुलो जनसमर्थन त्यति नै ठुलो जवाफदेहिता पनि हुने भएकाले अब बालेनले भावनात्मक समर्थन भन्दा पनि संस्थागत नेतृत्वको क्षमता प्रमाणित गर्नुपर्ने अवस्था आएको छ। संसदमा बालेनको पछिल्लो प्रस्तुति केवल एउटा प्रश्नोत्तर कार्यक्रम मात्र थिएन, त्यो उनको नेतृत्व शैलीको परीक्षण पनि थियो। आलोचकहरूको बुझाइमा अझ प्रधानमन्त्री बढी कूटनीतिक परिपक्वता, संसदीय संस्कृतिप्रति सम्मान र राष्ट्रिय मुद्दामा सावधानीपूर्ण अभिव्यक्त देखाउनु आवश्यक छ भनिरहेका छन्। तर बालेनलाई यसले केही पनि फरक पारेको छैन। काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ भने जस्तै नेपाली उखानमा विपक्षी दलहरू सदनमा कराइरहेका छन्, उफ्रिरहेका छन्, तर यसले सत्ता पक्षलाई केही पनि फरक परेको छैन। सत्ता पक्षले सदनमा हेर्ने हो भने पनि एकलौटी रूपमा पेलेर थिचेर नै सदन अगाडि बढाइरहेको छ र यसले बालेन शाहलाई पनि केही फरक परेको देखिँदैन। काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ भन्ने उखान यहाँ आएर मेल खाएको छ। लोकप्रियतामा सवार भएर सत्तामा पुग्ने एउटा उपलब्धि हो, तर त्यो लोकप्रियता दीर्घकालीन राजनीतिक विश्वासमा रूपान्तरण गर्न व्यवहार, नीति र परिणाम तिनै पक्षमा सफल हुनुपर्ने चुनौती प्रधानमन्त्री बालेन्द्र शाह सामु अहिले स्पष्ट रूपमा देखिएको छ। अब बाँकीका दिनमा के हुन्छ त्यो हेर्न, देख्न र सुन्न बाँकी छ। तर अहिलेको अवस्थामा हेर्ने हो भने बालेन्द्र शाह केही जिम्मेवारी बन्नुपर्ने देखिन्छ। केही कुरा बोल्दा सोचेर बुझेर मात्र बोल्नुपर्ने देखिन्छ। यदि उनले हिजो दिएको अभिव्यक्त भारतले मात्र नेपालको भूमि मिचेको नभई नेपालले पनि भारतको भूमि मिचेको भन्ने जस्ता विवादास्पद अभिव्यक्त यदि पुष्टि हुन सकेन भने अन्तत यसको घाटा बालेनलाई नै लाग्नेछ। उनले जनता सामु कमाएको त्यो विश्वास चाँडै नै गुमाउनेछन्।